सानो छ खेत सानो छ बारी सानै छ जहान, नगरी काम पुग्दैन खाना साँझ र बिहान।
दर्शकबिन नमस्कार, हेर्दै हुनुहुन्छ साइनिङ नेपाल अनि साथमा प्रेमराज लामिछाने उपस्थित भएको छु। काठमाडौँको मुटु अनामनगरमा हामी यति बेला आइपुगेका छौँ। घरै घरले भरिएको यो ठाउँमा थोरै खाली जमिन छ र यहाँ रोपाइ भइरहेको छ। आज धान दिवस मनाउन यहाँ वरपरका स्थानीयदेखि कोठा भाडामा बस्नेहरू गाउँघरको झल्को मेट्न धान रोप्न यहाँ उपस्थित छन्। यति मात्र होइन, व्यावहारिक शिक्षा दिनका लागि मोन्टेसोरीका ससाना भाइ बहिनीहरूलाई यहाँ धान कसरी रोपिन्छ, धान कस्तो हुन्छ भनेर देखाउनका लागि प्रत्यक्ष खेतमा ल्याएर उनीहरूलाई सिकाइरहेका छन् शिक्षिकाहरूले।
हामीले खाएको चाहिँ त्यही पहिला तिमीहरूले रोपेको धानलाई चाहिँ हामीले भात खाइरहेछौँ भन्ने तरिकाले सकेसम्म उनीहरूलाई चाहिँ रोपेदेखिको पकाएर खाउन्जेलसम्मको प्रक्रियालाई चाहिँ हामीले बुझाएर पढाउने गर्छौँ।
मानो खाएर मुरी उब्जाउने महिना अर्थात् असार 15 आज देशभर धान दिवस मनाइँदैछ। आजको दिन विशेष त दही चिउरा पनि खाने गरिन्छ। कृषि प्रधान देश भएकाले नेपालका अधिकांश मानिसको पेसा खेतीपाती हो। किसान वर्षभरका लागि छाक जुटाउन यो महिनामा खेतीमा व्यस्त हुन्छन्। आजका दिन असारे भाकामा लोकदोहोरी गाउँदै छुपु छुपु हिलोमा धान रोपिन्छ। छुपु र छुपु हिलोमा धान रोपेर छोडौला, बनाई कुलो लगाई पानी आएर गोडौला जस्ता लोकलयका गीत गाएर खेतमै रमाइलो गरिन्छ।
रमाइलो, एकदमै रमाइलो भइरहेछ।
गाउँघरतिर धान रोप्दाखेरि मजा कि अथवा आज यहाँ काठमाडौँमा धान रोप्दाखेरि मजा?
गाउँघरमा पनि यहाँ पनि आज रमाइलो भइरहेछ।
के के हुन्थ्यो तपाईँहरूको रोपाइ गर्दाखेरि? तपाईँहरूले के के गर्नुहुन्थ्यो अलिकति भनिदिनुहोस् न।
रोपाइहरू।
देशका अधिकांश खेतीयोग्य जमिन बाँझिरहेको अवस्थामा काठमाडौँको थोरै जमिनमा धान रोप्नलाई तपाईँ के भन्नुहुन्छ?
छुपु र छुपु हिलोमा धान रोपौँला त्यसरी।
आजको दिन तपाईँले कसरी मनाउँदै हुनुहुन्छ?
मजा होइन भद्रकाली।
दही चिउरा खानु भयो कि भएन? कृपया प्रतिक्रिया दिनुहोला।
त्यहीँ रमाइलै थियो होइन। अब त्यही सिलसिला गाउँ छोडेर सहर पसिहाल्यो।
कुन देशबाट हामीलाई हेरिरहनु भएको छ उल्लेख गर्नुहोला। अबको पालोमा रोपाइका केही झलकसँगै रोपारादेखि शिक्षिकासम्म गरिएको कुराकानी तपाईँहरूलाई राख्दैछौँ।
सहरमा अब बसिरहँदा अनि थोरै धान पनि रोप्न पाउँदा झनै रमाइलो।
स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
म रेणु पौडेल।
रेणु पौडेल।
हजुर,
हजुर कुन विद्यालयको शिक्षिका हुनुहुन्छ?
म यता हाम्रो यो घट्टेकुलो सामुदायिक प्रहरी छेउमा बुलबुल किन्डर गार्डन।
जस्तो कि हामीले काठमाडौँको यो अनामनगर अवस्थित यो घट्टेकुलोमा या धान रोपाइ भइरहेको ठाउँमा तपाईँहरूका विद्यार्थीहरूलाई यसरी प्रयोगात्मक शिक्षा तरिकाले तपाईँहरूले यसरी देखाउन आउनुभयो होइन, यो कारण चाहिँ के हो भन्नुहोस् त सुरुमा।
हाम्रो चाहिँ खासमा यो मोन्टेसरी बेस भनेको एभ्री कुरालाई चाहिँ हामीले फिल गराएर प्र्याक्टिकली नै त्यो चिजहरूलाई चाहिँ अप्लाई गरेर पढाउनुपर्छ। त्यही भएर हामीले उनीहरूलाई असारको बेलामा अब धान सम्बन्धी राइस प्लान्ट भनेको कस्तो हो त्योसँग रिलेटेड हामीले पढाउने हुन्छौँ। त्यही मौकामा हामीले यिनीहरूलाई यो फिल गराउन पायो भने चाहिँ उनीहरूले चाहिँ त्यो लङ लास्टिङ कहिले त्यो उनीहरूको मेमोरेबल कुराहरू उनीहरूले बिर्सिँदैनन्। त्यही भएर पनि हामीले चाहिँ यस्ता कुराहरूलाई चाहिँ सकेसम्म प्र्याक्टिकलमा लैजाउँ भन्ने हिसाबले पनि रोपाइ लिएर आएको हो।
तपाईँहरूको विद्यालयमा चाहिँ साना भाइ बहिनीहरूलाई कसरी पढाउनुहुन्छ?
हाम्रोमा चाहिँ अब अहिले मोन्टेसरी बेस भन्छौँ, 100% त होइन, तर त्यसमा हामीले सकेसम्म चाहिँ 70, 80%, 50% कुनै चिजलाई गराएर कतिसम्म पोसिबल हुन्छ। हाम्रो फेरि अझ पनि गार्जेनहरूले चाहिँ के बुझ्नु भएको छैन भने स्कुलमा गएपछि होमवर्क चाहिन्छ भन्ने जस्तो हुन्छ उहाँहरूलाई होइन। हामीले सकभर उहाँहरूलाई नै ट्रेनिङ दिएर अलिकति उहाँहरूको कन्सेप्ट चेन्ज गराएर कति कुराहरूलाई चाहिँ हामीले प्र्याक्टिकली पनि पढाउन सक्छौँ है भन्ने तरिकाले चाहिँ दुइटै मेथडलाई सँगसँगै लगिरहेछ।
जस्तो कि आज धान रोपाइ दिवस होइन, तपाईँले आफ्ना विद्यार्थीहरूलाई यहाँ ल्याएर प्रत्यक्ष रूपमा धान कस्तो हुन्छ भनेर देखाउनु भयो है, उहाँहरूलाई तपाईँले भाइ बहिनीहरूलाई के शिक्षा दिनुभयो तपाईँले धानको बारेमा? आज
अब हामीले यहाँ यिनीहरूलाई यो आज रोपाइँ गरायौँ भनेदेखि अब पछि हामीले मिलेसम्म यसको प्लान्ट यत्रो भयो है भनेर देखाएर अब पछि अब हामीले झन् हामीले स्कुलमा खानेकुरा बनाउँछौँ हो, त्यो अझ हामीले दसैँमा हामीले जमरा छर्ने बेलामा धान हाल्छौँ नि, हो त्यो फलेको धान यो हो है, यसबाट चामल निस्किन्छ है। हामीले खाएको चाहिँ त्यही पहिला तिमीहरूले रोपेको धानलाई चाहिँ हामीले भात खाइरहेछौँ है भन्ने तरिकाले सकेसम्म उनीहरूलाई चाहिँ रोपेदेखिको पकाएर खाउन्जेलसम्मको प्रक्रियालाई चाहिँ हामीले बुझाएर पढाउने गर्छौँ।
जस्तो कि अघि हामीले धान रोप्दै गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ तपाईँहरूले बढी शिक्षिकाहरूले फोटो खिचेको देख्यो, यो फोटो खिच्नलाई सामाजिक सञ्जालमा राख्नलाई मात्रै गरे जस्तो पनि देखियो।
हजुर, होइन, यो कस्तो भने अलिकति आउटलुक पनि चाहिन्छ उनीहरूलाई।
यो
दिने त हामीले नलेज दिइहाल्छौँ, त्यो बाहेक पनि कति कुरा चाहिँ त्यो फोटोले बोल्छ कि कति कुरा चाहिँ। अब हामीले यहाँ फोटो खिचेनौँ भनेदेखि अब भोलि हामीले के गराइरहेछौँ त्यो गार्जेनले अरूले हेर्नेले पनि बुझ्नुहुन्न। त्यो भएर हामीले केही कुराहरू चाहिँ उनीहरूलाई सिकाउने सँगसँगै त्यो फोटो पनि एकदम जरुरी नै छ। हामीले गार्जेनलाई देखाउन या अरूलाई देखाउनलाई हामीले के गरिरहेछौँ, हामीले त्यो फोटो खिचेनौँ भने त गार्जेनलाई के थाहा के गरायौँ नि होइन। त्यो फिल सँगसँगै त्यो फोटो पनि चाहियो त्यसमा।
नै अब कतिको अब शिक्षा पाए त विद्यार्थीहरूले तपाईँहरूले?
मेरोमा चाहिँ साँच्चै भन्नुपर्दा गार्जेनहरू पनि एकदम सेटिस्फाई नै हुनुहुन्छ हामीले गराएको प्रक्रियाले चाहिँ।
होइन। अब त्यो हिसाबले बच्चालाई नै हामीले सकभर चाहिँ उनीहरूले कसरी हुन्छ बुझोस्, प्र्याक्टिकली पनि थ्योरिकली पनि भन्ने हो। यसमा मेरा स्कुलका बच्चाहरूले चाहिँ भनौँ, मेरा मात्रै नभनौँ अरू स्कुलका पनि उनीहरूले गर्दाखेरि हामीले यहाँ नर्मली हेर्दा फोटो खिचेर देखिन्छ, तर हामीले स्कुलमा गएर उनीहरूको आज होल डे यही सम्बन्धी यही रिलेटेड मात्रै कुरा हुन्छ हाम्रो त्यहाँनिर। त्यो भएर उनीहरूलाई चाहिँ सकभर हामीले चाहिँ सकेसम्म धेरै दिने हो, उनीहरूले धेरै नै पाउँछन् नै भन्ने छ।
जस्तै कि आज अब तपाईँले भनिहाल्नुभयो स्कुलमा गएर के के कुराहरू सिकाउनुहुन्छ थप?
अब चाहिँ हामीले अब उनीहरूलाई त हामीले बिउ राख्ने कुरा त उनीहरूलाई थाहा भएन होइन। अब बिउ राख्दाखेरि त्यही जुन हाम्रो धानलाई हुन्छ त्यसलाई हामीले बिउ बनाउने हो, त्यही उम्रेकोलाई फेरि हामीले रोप्ने हो भने यहीँसँग रिलेटेड देखाएर अब यसलाई हामीले एकैचोटि अब अलिक पछाडि दसैँ ताकातिर हामीले जमरा राख्ने बेलामा चाहिँ त्यो धान जुन हामीले राख्छौँ नि हो त्यो धान चाहिँ यो हो है भन्ने तरिकाले कसरी हुन्छ उनीहरूलाई चाहिँ हामीले स्टार्टिङदेखिको इन्डसम्मको लागि चाहिँ त्यो कुन टाइममा देखाउँदा सुइटेबल हुन्छ त्यसरी देखाउने गर्छ।
जस्तो कि अब गाउँघरका विद्यार्थी भाइ बहिनीहरू जो एक कक्षामा दुई कक्षामा पढ्छन् उनीहरूले स्वस्फूर्त रूपमा चाहिँ आफ्नो गाउँघरमा खेतीपाती गरेको प्रत्यक्ष रूपमा देख्न पाउँछन् र उनीहरू सानैदेखि उनीहरू यो काममा चाहिँ लिप्त हुन्छन्। तर यहाँ काठमाडौँ जस्तो ठाउँमा चाहिँ होइन, यसरी मोन्टेसरीमा पढ्ने प्ले ग्रुपमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू चाहिँ धान के हो उनीहरू प्रत्यक्ष रूपमा देख्न पनि पाएका हुन्नन् होइन। अब यो शिक्षा प्रणाली कतातिर गइरहेछ जस्तो लाग्छ?
अहिले होइन यो पाएको छैन भन्दा नि अब अहिले त पहिलाको भन्दा पढाउने तरिका धेरै चेन्ज भइसक्यो होइन। अनि त्यही भएर हामीले मोन्टेसरी बेस भन्छौँ नि, त्यसमा चाहिँ हामीले उनीहरूलाई चाहिँ सकभर गाउँमा नभएको चिज, गाउँमा नदेखेको चिजहरूलाई चाहिँ यहाँ लिएर आएर यस्तो हुन्छ है, यो हाम्रो यहाँनिर काठमाडौँमा थोरै छ तर आउट अफ भ्याली गाउँतिर एभ्री नेपालको एभ्री पार्टमा हेर्ने भने यो चाहिँ एकदम सबै घरमा किसान छन्, त्यो सबैले गर्छन् भन्ने कुरा उनीहरूले त्यो अब जति गाउँकोले बुझाउँछन् त्यति त सहरकोले बुझ्दैन नै, त्यही पनि केही पर्सेन्ट भए पनि उनीहरूलाई चाहिँ यो हुन्छ है भनेर बुझाइदिने काम चाहिँ हाम्रो मार्फतबाट हुन्छ।
कतिले चाहिँ यो सबै यो देखावटी हो, देखावटीको रूपमा उहाँहरूले गरे हो भन्ने कुरो पनि जान्छ। यो चाहिँ तपाईँले चाहिँ कसरी यो कुरालाई पुष्टि गर्नुहुन्छ?
तर हुँदैन त्यो होइन। यो चाहिँ कस्तो हुन्छ भने जसले चाहिँ यो ट्रेनिङ लिएको हुन्छ, जसले चाहिँ मोन्टेसरी सम्बन्धी थाहा हुन्छ, तिनीहरूले यो क्वेसन कहिले पनि गर्दैनन्। जसलाई चाहिँ मोन्टेसरी भनेको थाहै छैन, त्यो ट्रेनिङ भनेको थाहै छैन, बच्चालाई कसरी पढाउने थाहै छैन, अब उहाँहरूले भन्नु स्वाभाविकै हो। जसले बुझेर आउनु भएको छ। अहिले त हाम्रो कस्तो भइसक्यो भने स्कुलमा युकेजीसम्मको लागि चाहिँ ट्रेनिङ नलिएको टिचर राख्नै पाइँदैन। त्यो ट्रेनिङमा भनेको यस्तो कुराहरू सिकाइन्छ, अब नर्मली ट्रेनिङ लिएर के हुन्छ र भन्छौँ नि, तर ट्रेनिङमा एकदम धेरै कुरा हुन्छ। हामीले पनि स्कुलमा वर्षमा एकचोटि चाहिँ गार्जेनहरूलाई हामीले यसरी पढाइरहेको छौँ है, तपाईँहरूले बच्चालाई यो तरिकाले लानु है घरमा लाँदाखेरि पनि, होइन सक्नुहुन्न भने छोडिदिनु, हामी नै गर्छौँ भन्ने खालको छ होइन।
ठिक छ, अब अन्तिममा रोपाइको अथवा धान दिवसको बारेमा थोरै भनिदिनुहोस् न अन्तिममा।
यो चाहिँ अब आज हाम्रो त धान दिवस पनि हो, असार 15, दही चिउरा खाने, धान रोप्ने होइन। यसको बारेमा त अझ साँच्चै भने म पनि काठमाडौँकै हो होइन, त्यही पनि अब आजको दिन भनेको चाहिँ धान रोप्छौँ, धान फलाउँछौँ, मेन किसानको दिन आज चाहिँ होइन।
तपाईँले कहिले रोप्नु भएको छ कि छैन?
मैले रोप्नु चाहिँ रोपेको छु, रोपेको छु यस्तै रहरले नै भनौँ न। काठमाडौँमै पहिला त यहाँनिर सबै धारै त थियो पहिला, यस्तै खेतै त थियो, त्यही बेलातिर रोपेको छु
ठिक छ, यहाँको समयको लागि धन्यवाद।
है। ल धन्यवाद तपाईँहरूलाई पनि।
स्वागत छ यसलाई सम्पूर्ण मिडियामा।
तपाईँलाई धेरै धेरै धन्यवाद। असार 15 को शुभकामना।
हजुरलाई पनि शुभकामना। यसरी धान रोपिरहनु भएको छ, कतिको गाह्रो भइरहेछ?
गाह्रो भएको छैन, एकदम रमाइलो भएको छ।
गाह्रो भएको छैन? मैले सुरुमा यहाँको शुभ नाम भनिदिनुहोस् न।
म शान्ति कठेत,
शान्ति हजुर घर चाहिँ कता?
घर भोजपुर।
भोजपुर है, भोजपुर जिल्लामा।
हजुर,
आजभन्दा भोजपुर जिल्लामा आजभन्दा 3 वर्ष अगाडि आउँदाखेरि पनि मैले तपाईँलाई यहाँ धान रोपिरहेको देखाएको थिएँ, अहिले पनि देखिरहेको छु।
हजुर हजुर।
तपाईँले भनेपछि यो यहाँ अनामनगर यो घटेकुलो छोडेर अन्त जानुभएको रहेनछ
18 वर्षदेखि म यो दुईवटा गरा रोपिरहेको छु कि।
18 वर्षदेखि।
हजुर, मलाई एकदम रमाइलो लाग्छ। अब हामी गाउँघरमा धान रोपी रोपी हुर्केको नि त, त्यही भएर रमाइलो लाग्छ। विशेष अब आज असार 15 सबैजना हिलोमा आउनै पर्ने, अब मुठी रोपेर चाहिँ मुरी फलाउने भन्ने उखान छ, त्यही भएर पनि अब रमाइलो लागि।
हो, आज दही चिउरा पनि खाने गर्छन्, दही चिउरा खानुभयो कि खानु भएन?
दही चिउरा अघि भर्खर खाएर आएको।
खाएर आउनु भयो।
हजुर, हजुरहरूले खानुभयो?
हतारमा देखिनुहुन्छ नि।
मलाई अफिस पनि जानुपर्छ क्या, त्यही भएर अलिकति धान पनि रोपौँ अफिस पनि जाउँ भनेर अलि हतार हतार गरेर
पछि तपाईँ 18 वर्षदेखि यहीँ काठमाडौँ घटेकुलोमा बसिरहनु भएको छ, भाडामा बसिरहनु भएको छ अथवा कस्तो घरै यतै हो?
भाडामा बसिरहेको छु नि भाइ, घरै छैन नि। 18 वर्षदेखि यहीँ अब पढ्ने सिलसिलामा यतै
कस्तो तपाईँले यहाँ रहर लागेर धान रोप्न आउनु भएको हो कि अथवा के कारणले भनिदिनुहोस्?
रहर लागेरै हो।
रहर लागेर हो।
हजुर, यहाँ मेरो घरबेटीको खेत यो, त्यही भएर यही घरमा बसिरहेको, धान सधैँ रोपिरहेको भएर रहर लागेर।
जस्तो कि यो ठाउँ अलिकति थोरै छ जमिन यहाँनिर, लगभग लगभग कति कट्ठा, 2 कट्ठा जति होला?
दुई रोपनी।
2 रोपनी जग्गामा धान रोपिरहनु भएको छ, घरै घरको बिचमा थोरै जमिन छ।
हजुर
यो एउटा उदाहरणीय काम पनि हो है।
हजुर
तराईका धेरै खेतहरू अहिले बाँझै छन् होइन, खेतीयोग्य जमिनहरू।
हजुर।
त्यो त्यस्तो अवस्थामा स्थितिमा चाहिँ यसरी थोरै जमिनमा काठमाडौँमा धान रोप्नु भनेको एउटा आफै एउटा उदाहरणको काम पनि रहेको छ। के भन्नुहुन्छ यसमा चाहिँ?
यस्तो तराईमा अब धेरैजसो मान्छेहरू अहिले खेतीपाती गर्न छोडेर देश विदेश जाने या रोजगारीको समस्या, अब खेती गरेर नबस्ने, पैसा कमाउने सिलसिलामा बाहिर जाने, खेतीयोग्य जमिनहरू बाँझै राख्ने त्यस्तो चलन अलिक बढिरहेछ अहिले।
यहाँ चाहिँ अब दुईवटा गरा बाबुबाजेको पुर्खाको सम्पत्ति भनेर उहाँहरूले राख्नु भएको छ। सास फेर्न पनि चाहियो क्या अलिकति, त्यही भएर यहाँ चाहिँ रोप्न पाइरहेछौँ हामी पनि गाउँको छोरा।
कतिको रमाइलो भइरहेछ अहिले चाहिँ
एकदम रमाइलो। म त अघि हिँड्दा ठिक्क परेँ क्या, बच्चाहरू देखेर फेरि फर्केर आएको रमाइलोको लागि।
काठमाडौँमा धान रोप्दाखेरि रमाइलो कि अथवा गाउँघरमा भोजपुरमै धान
गाउँमा पनि धेरै रमाइलो थियो। गाउँमा झन् पहिला हामी खेती गरेर बसिरहँदा त्यो अवस्थामा त्यहीँ रमाइलै थियो होइन। अब त्यही सिलसिला गाउँ छोडेर सहर पसिहाल्यो। सहरमा अब बसिरहँदा अनि थोरै धान पनि रोप्न पाउँदा झनै रमाइलो।
जुन एउटा बालापनमा रोपेको जुन
बालापनमा रोपेको त त्यो एकदमै रमाइलो, बालापनको यादहरू वर्षै पछि एकपल्ट त सम्झिनु पऱ्यो नि बालापनलाई, त्यही भएर हो।
ती यादहरूलाई फेरि तपाईँले सम्झेर आज फेरि रोप्न आउनु भएको छ। हो त, हो त। धान चाहिँ यहाँ कति फल्ला, कति अनुमान गर्नुभएको छ?
कति धान काट्ने बेलामा पनि हुन्छु क्या म त यहाँ। फल चाहिँ धेर 5-7 बोरा, अब त्यो बोरामा हाल्नुहुन्छ, बोर थोरै छ बोरामा हाल्नुहुन्छ, त्यही देखेर हो।
आजको दिनको विशेष महत्त्व अलिकति भनिदिनुहोस् न तपाईँ।
विशेष म त असार 15 विशेष त दही चिउरा खाने, धान रोप्न जाने, सुरुवात गर्ने आजबाट। हुन त बर्खामा असार साउन खेत रोप्नकै लागि हो, सुरुवात आजबाट गर्ने भएको भएर असार 15 पहिलादेखि अब हिलोमा टेक्ने, थोरै रोपेर धेरै फलाउने भन्ने चालचलनले गर्दाखेरि मानो रोपेर मुरी फलाउने विशेष मानिन्छ असार 15लाई।
मानो रोपेर मुरी फलाउने,
त्यही हो।
त्यो पानी चाहिँ कसरी ल्याउनु भएको छ? पानी समस्या छ काठमाडौँमा, अभाव छ।
पानी त यहाँ खानेकै अभाव छ, धान रोप्ने कसरी ल्याउने?
त्यही त,
अन्त यहाँ त इनारबाट ल्याउनु भएको छ, इनार छ त्यहाँबाट। उता ढल पनि हाल्नुहुन्छ नि उतापट्टि त छैन, अरू त पानी आउने कहाँबाट आउँछ र होइन।
पानी समस्या छ।
पानीको समस्या छ, यही हो काठमाडौँमा खानालाई समस्या छ, धान तै पनि रोपिरहेछौँ।
जस्तै गाउँघरमा हुँदाखेरि अलिकति रोपार बस्ने, गीत गाउने होइन, लोकगीतको भाकाहरू गुनगुनाउँदै गीत रोप्ने हुन्थ्यो। अलिकति सम्झिनुहोस् न ती दिनहरूलाई।
गीत गाउन त आउँदैन मलाई।
नै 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 ती पलहरूलाई सम्झिनुहोस् न, कस्तो कस्तो रमाइलो हुन्थ्यो भनेर।
रमाइलो हुन्थ्यो गाउँघरमा त, गीत गाउने, पुरै बाजा गाजा लाउने, धेरैजना हुने, खेत गोरुले जोत्ने हुन्थ्यो, धेरैजना बाउसे हुन्थ्यो, त्यही भएर रमाइलो हुन्थ्यो। अब यहाँ त्यस्तो छैन, यहाँ त आफै आफै रोप्ने, अलिअलि यसो रहरले।
आज तपाईँको फेस पनि क्लिन देखिरहेको छ, हिलो छ्याप्नु भएन क्या तपाईँले?
यो म बाहिर जानु अफिस जान्छु मेरो 11 बजे, त्यही भएर मैले आज हिलो खेलेको छैन।
ल ठिक छ, तपाईँको समय र समाजको लागि ल ठिक छ। धान दिवस तपाईँलाई शुभकामना। आफ्नो अफिस जानुहोस्, कार्यालयमा।
हस्, thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि आउनुभयो सम्झेर आज असार 15 को दिन हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। ल अङ्कलको पनि।
बुवा पनि आइपुग्नु भएको छ।